माथि यो अभद्र व्यवहार गलत छ। र यदि मनीषा कोइरालाले भारतबाट खान्छ आफ्नो देश जा अर्थात् भारतबाट छोड भनेर यदि भारतका कुनै पनि सरकारी ओहदा र त्यहाँका कर्मचारी त्यहाँका नागरिकले गर्छन् भने नेपालमा बसेका 70 लाखभन्दा बढी भारतीयलाई ढग्रो ठट्टाएर खेदाउने हैसियत राख्दछौँ हामी। र भारतका जो व्यापारी नेपाल आएर लुटिरहेका छन् ती लुटेरालाई यो देशबाट बहिष्कार गर्छौँ हामी। यो कुरा पनि तपाईँहरूले पछिल्लो पटकका जुन सरकारले गरेका गतिविधि र बलिउड नायिका मनीषा कोइरालामाथि जुन हिसाबले अहिले अभद्र गरिने जुन काम गरिएको छ त्यसको विषयमा आज हामी कुराकानी गर्नेछौँ। र यसका लागि हामी देश र विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण हाम्रा शुभचिन्तक र हाम्रा सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सीमा सम्बन्धी नेपाल सरकारले जुन हिसाबले अहिले सीमा सम्बन्धी नयाँ नक्सा पारित गरेको छ र त्यो नक्सा पारित गरेको कारण हामी सरकारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र साथसाथमा हामी सरकारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र साथमा हामीले उठाएको जुन नागरिक आन्दोलन थियो र यो आन्दोलनले पारेका असर र यो आन्दोलनमा अहम भूमिका निर्वाह गर्नुहुने देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण शुभचिन्तक र अभियन्ताहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अर्को कुरा आज हामी स्पेसल कुरा उठाउनेछौँ। हामीले सीमा सम्बन्धीको नक्सा मात्र पारित गरेर हुन्छ कि बाँकी सरकारले गर्नुपर्ने काम र कर्तव्यहरू के के हुन्, अर्थात् हामी नागरिकको स्तरबाट र हामी अभियन्ताको स्तरबाट र हामी जसरी सामाजिक सञ्जाल चलाएर बसेका छौँ त्यो स्तरबाट र एउटा नेपालको सचेत नागरिक भएको हैसियतबाट हामीले खेल्नुपर्ने भूमिकाका सम्बन्धमा आज हामी कुराकानी गर्नेछौँ। र अर्को कुरा, सरकारले नक्सा मात्र पारित गरेर हुन्छ कि यो नक्सा पारित गरेर मात्र हुने कुरा हो कि र यसलाई धेरैभन्दा धेरै यो सरकारले गर्नुपर्ने काम र कर्तव्यहरू के के हुन् भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। नक्सा मात्र पारित गरेर हुन्छ कि र यसलाई अझै हामीले गर्नुपर्ने डिप्लोमेटिक्स कामहरू, कूटनीतिक कामहरूलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुरालाई हामीले मध्यनजर गर्नुपर्ने रहन्छ। र यसका लागि हामीले के गर्न सक्छौँ र हामीले गर्न पर्ने के हो र हामीले यसको इतिहास के हो, हामी किन सडकमा बर्बरी बर्बरी कराइरहेका थियौँ, हामी सडक आन्दोलन किन गरिरहेका थियौँ, लिम्पियाधुरा, कालापानी, लिपुलेकका बारेमा बारम्बार हामीले कुरा किन उठाइरहेका थियौँ र यही कारणमा हामी पक्राउ किन परिरहेका थियौँ, हामीमाथि अभद्र विभिन्न किसिमका मुद्दाहरू किन लगाइएको थियो। त्यति मात्र होइन, हामी यो नक्सा सम्बन्धीका लागि र यो राष्ट्रियताका लागि हामी दार्चुला किन गएका थियौँ र हाम्रा अभियन्ताहरूले बारम्बार यो भूमिका किन निर्वाह गरेका थिए भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। र अर्को कुरा के छ भने चर्चित बलिउड अभिनेत्री आदरणीय दिदी मनीषा कोइरालामाथि जसरी बलिउड अहिले भारतका मिडियाहरूले जुन हिसाबले तल्लो स्तरबाट उहाँमाथि गरेका जुन हमला छन् त्यो हमलाको हामी घोर भर्त्सना गर्छौँ र यो विषयमा आज कुराकानी गर्नेछौँ। र तपाईँ सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र यसलाई धेरैभन्दा धेरै ती नागरिकको माझमा पुर्याइदिनुहोस् र हामी यो विषयमा कुराकानी गर्नेछौँ आज र तपाईँका जवाफ पनि लिनेछौँ। हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ। र सबैभन्दा पहिला त यो नक्सा सार्वजनिक गरेकोमा नेपाल सरकारलाई, मन्त्री परिषदको कार्यालयलाई र हाम्रो माननीय मन्त्रीज्यू पद्मा अर्यालको जुन मन्त्रालयलाई र पद्मा अर्यालज्यूलाई हामी हाम्रो नेपाल, हामी नेपाली र सम्पूर्ण देशवासीको तर्फबाट र हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र उहाँले गरेको काम र कर्तव्यमाथि हाम्रो जहिले पनि साथ र समर्थन रहने, यो कुरा, यो कामप्रति जहिले पनि हाम्रो साथ र समर्थन रहने भन्ने कुरा पनि हामी तपाईँलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र धन्यवाद भन्न चाहन्छौँ। र अर्को कुरा हामी एउटा कुरा के गर्न चाहन्छौँ भने यो नक्सा जसरी अहिले आइरहेको छ, यो नक्सा अहिलेको सरकारले बनाएको नक्सा होइन। यो कुरा धेरै कम मान्छेलाई थाहा होला। यो नक्साका सम्बन्धमा हामीले कार्तिकको महिनामा लिम्पियाधुरा, कुटी, लिम्पियाधुरा, पार्वतीकुण्ड, गौरीकुण्ड, कुटी, गर्ज्याङ, नाभी, गुन्जी लगायतका जुन दार्चुलाका जबयती क्षेत्रफलको आधारमा हामी लगायत सीमा बचाउ अभियानका अभियन्ता भैरव रिजाल, डाक्टर द्वारिकानाथ डुङ्गेल लगायतको टिमले हामीले रिपोर्टर्स क्लबमा सार्वजनिक गरेको नक्सा हो। हामीले रिपोर्टर्स क्लबमा जुन अहिले पछाडि जोडिएको नक्सा छ त्यो नक्सा पहिलो पटक सार्वजनिक गर्ने हाम्रो नेपाल, हाम्रो अभियान र द्वारिकानाथ डुङ्गेल र भैरव रिजालको सीमा बचाउ अभियानले गृहमन्त्रीलाई यो नक्सा उपहार स्वरूप दिएको थियो। त्यही नक्सालाई सरकारले अहिले सार्वजनिक गरेको छ।
यो धेरै खुसीको कुरा हो, धेरै धेरै धन्यवाद छ। हाम्रो अभियानले हामीले पहिलोपटक पक्राउ गर्दाखेरि हामीले 7 दिनको अल्टिमेटम दिएका थियौँ यो सरकारलाई र 7 दिनको अल्टिमेट भन्दा अगाडि 3 दिनभित्र सरकारले यो काम गरेको हुँदा हामी सरकारलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र रह्यो अर्को कुरा, सीमाको नक्सा मात्र सार्वजनिक गरेर यो समस्याको समाधान हुन्छ कि बाँकी थप चालिनुपर्ने कदमहरू के हुन्? वास्तवमा हामीले सीमा फिर्ता ल्याउनका लागि गर्नुपर्ने र हामी नागरिकको स्तरबाट सरकारको स्तरबाट थालनी गर्नुपर्ने काम र कर्तव्यहरू के के हुन् भन्ने कुरा नै मुख्य कुरा महत्त्व रहन्छ। र आज हामी आग्रह गर्न चाहन्छौँ नेपाल सरकारका मन्त्री र प्रधानमन्त्रीज्यूलाई, नक्सा सार्वजनिक गरेर मात्र हुनेवाला केही पनि छैन। पहिलो चरणमा हजुरले नक्सा सार्वजनिक, प्रधानमन्त्री कार्यालयले नक्सा सार्वजनिक गर्यो, मन्त्री परिषद कार्यालयले निर्णय गर्यो र जुन हाम्रो भूमि सुधार मन्त्रालयले नक्सालाई सार्वजनिक गर्यो, यसमा धन्यवाद छ। तर यो पहिलो चरणको काम मात्रै हो। यदि नक्सा मात्र सार्वजनिक गरेर सरकार यदि चुप्प लागेर बस्छ भने यो सरकार खोक्रो राष्ट्रवादमा छ भन्ने कुरा प्रष्ट हुनेछ। नक्सा सार्वजनिक गरेर नक्सा हाम्रो हातमा हुने, जग्गा र भूमि भारतको हातमा हुने हो भने यो नक्सा सार्वजनिक गरेको कुनै पनि महत्त्व रहँदैन। र थप अब बाँकी चालिनुपर्ने कूटनीतिक पहल, थप चालिनुपर्ने कानुनी प्रक्रिया, थप चालिनुपर्ने तपाईँको जुन प्रक्रिया छ त्यो प्रक्रिया प्रधानमन्त्रीले अघि सारिदिँदा हुन्छ। प्रधानमन्त्री र नेपाल सरकारले अहिले त्यो प्रक्रियालाई अगाडि यदि सारिएन भने, त्यो प्रक्रियालाई अहिले पनि नसारेर सिर्फ नक्सा मात्र पारित गरे भनेर यदि प्रधानमन्त्री कार्यालयले सोच्दछ भने, यदि मन्त्री परिषद कार्यालयले नक्सा मात्र सार्वजनिक गरेर खोक्रो राष्ट्रवादलाई जिउका त्यौँ राख्छ भने यो नक्सा त प्रधानमन्त्री कार्यालयले होइन कि हाम्रा अभियन्ताले र हाम्रो अभियानले प्रधानमन्त्रीले पारित गर्नभन्दा 9 महिना अगाडि पारित गरेको थियो। करिब करिब 9 नभन्नुहोस्, कार्तिकबाट भने पछाडि हामीले अगाडि पारित गरिसकेका थियौँ। यसबाट हुनेवाला केही पनि छैन। र यसका लागि प्रधानमन्त्रीलाई हामीले साथ र सहयोग गर्नुपर्ने काम तपाईँहरू बारम्बार भन्नुहुन्थ्यो, धेरै मान्छेले भन्नुहुन्थ्यो, धेरै मान्छेले कुरा गर्नुहुन्थ्यो, सडकमा कराएर के हुन्छ, सडकमा कराएर आज एउटा नक्सा पारित गर्न सरकारलाई बाध्य पारिन्छ। यही हो सडकको तागत, यही हो सडकको शक्तिको कुरा, यही हो नेपालका एउटा सचेत नागरिक र एउटा रेसनल नागरिक र एउटा अभियन्ताको पावर भनेको यही हुन्छ। यसैलाई भन्छ शक्ति। यदि हामी सडकमा नकराइदिएको भइदिया भए, यदि हामीले कुटी गुन्जी र लगायतको यो नक्सा जो अहिले सार्वजनिक गरेको नक्सा सरकारलाई कार्तिकको महिनामा नदिया भइदिया भए आज सरकारले नक्सा पारित गर्दैन। तपाईँ ढुक्क हुनुहोस्। हामी सडक आन्दोलनमा गरिरहँदाखेरि, हामीले ठाउँ ठाउँमा क्याम्पेन गरिरहँदाखेरि, हामीले सडक आन्दोलन गरिरहँदाखेरि, हामीले सडक आन्दोलन र विभिन्न क्याम्पेन गरिरहँदाखेरि यही सरकारका मन्त्री र यही सरकारका माननीय मन्त्रीज्यूहरू चुप्प लागेर सुतेर बसेको अवस्था थियो। हामीलाई पक्राउ गरिएको अवस्था थियो। त्यति मात्र होइन, हामीले जब तपाईँको लाल पूर्जा सहित गुन्जीका नागरिकको लाल पूर्जा सहित रिपोर्टर्स क्लबमा नेपाल सरकारलाई बुझाउँछु भन्दाखेरि अहिलेका मन्त्री परराष्ट्र मन्त्रीज्यूले त्यो बुझ्न मानेका थिएनन्। आज सरकार स्वयं अहिले सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सीमा मिचिएको सम्बन्ध र त्यहाँ बनेको सडकको सम्बन्धमा अलिकति पनि नलेज थिएन। उहाँले सार्वजनिक रूपमै भन्नुभएको थियो। सार्वजनिक रूपमा उहाँले के भन्नुभएको थियो भने त्यहाँ बनिरहेको पनि जानकारी छैन भन्नुभएको थियो। तर आज तपाईँ सबै नागरिक, एकजना व्यक्ति होइन, तपाईँ सबै नागरिक जो जो ठाउँ ठाउँबाट, चाहे फेसबुकको भित्तामा लेखेर हो कि, चाहे तपाईँले सामाजिक सञ्जालमा विभिन्न कुरामा लेखेर हो कि, चाहे सडकमा तपाईँको आन्दोलन गरेर हो कि, चाहे तपाईँको ठाउँ ठाउँबाट उठाउनुभयो, यो आवाजलाई सरकारले सुन्न बाध्य भयो। सरकार बाध्य भएर आज यो नक्सा पारित गरेको छ। यसका लागि तपाईँ हामी सबैले सरकारलाई धन्यवाद दिनै पर्छ। र अर्को कुरा रह्यो, अब यो नक्सा पारित गरेर मात्र त हुँदैन, नक्सा पारित गरेर हुनेवाला केही पनि छैन। यो त सिर्फ नेपाल सरकारले नक्सा पारित गर्नु भनेको यदि अरू बाँकी कानुनी कदमहरू अगाडि बढाइएन, बाँकी कानुनी कदम यदि अगाडि बढाइएन र यो जिउका त्यौँ रह्यो र यसलाई अगाडि बढाउनै नरहेर जिउका त्यौँ सिर्फ नक्सा मात्र पारित गरेर सरकार यदि ब्याकमा बस्छ भने, सरकार यदि चुप्प लागेर बस्छ भने यसको अर्थ के बुझिन्छ भने सरकार खोक्रो राष्ट्रवाद गरिरहेछ। सरकार सिर्फ आफ्ना अरबौंका भ्रष्टाचारलाई लुकाउनलाई, आफ्ना अरब गरेका भ्रष्टाचार, करोडौंका भ्रष्टाचारलाई लुकाउनका लागि एउटा खोक्रो राष्ट्रियताको नारा दिएको छ मात्रै। जसरी प्रधानमन्त्रीज्यूले पानी जहाज ल्याउँछु भनेर खोक्रो भाषण ठोक्नु भएको थियो, जसरी प्रधानमन्त्रीज्यूले तपाईँ घरमा सुती सुती बस्नुहोस्, घर घरमा तपाईँको चामल पुर्याइदिन्छु भन्नुभएको थियो, जसरी प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो चुनावको बेला, घरमा, प्रत्येक घरमा ग्यासका पेट्रोलका पाइपहरू पुर्याइदिन्छु भनेर चुनावी बाधा गर्नुभएको थियो र ठ्याक्क त्यस्तै अर्को एउटा झुटको खेती हुन्छ यदि यो नक्सा पारित गरेन। अब यसको कानुनी मान्यताका सम्बन्धमा तपाईँहरू कोही लयर हुनुहुन्छ भने तपाईँलाई ज्यादा थाहा हुन सक्छ, तर मैले बुझेको कुरा तपाईँलाई कानुनी मान्यताका हिसाबमा के हुन्छ भने यदि यसलाई थप तपाईँको अगाडि थप बाँकी कूटनीतिक पहल थालनी नगर्ने हो भने तपाईँको किताबमा जसरी तपाईँको एउटा कपीमा तपाईँले नक्सा बनाउनुहुन्छ र त्यसलाई छोडिदिनुहुन्छ, जसरी तपाईँले एउटा पेन्टिङ गर्नुहुन्छ, नक्सा बनाउनुहुन्छ, छोडिदिनुहुन्छ, ठ्याक्क त्यस्तै हुनेछ। त्यसको कुनै पनि भ्यालिडिटी हुँदैन, त्यसको कुनै पनि महत्त्व राख्दैन, सिर्फ एउटा जनतालाई भुल्याउने एउटा तथ्य मात्र हुन्छ।